नमस्कार, स्वागत छ सगरमाथा टेलिभिजनको यो विशेष कुराकानीमा। यति बेला हामी नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाको निवासमा छौँ। उहाँसँग नेपालको राजनीति किन यसरी तरल बनिरहेको छ? नेपालमा झन्डै 2/3 बहुमतको सरकार छ, तर सरकार एउटा बलियो पार्टीको नेतृत्वमा बनेपछि स्थायित्व आउँछ भन्ने जुन खालको बुझाइ थियो, त्यो कुरा कतै कतै खण्डित हुन खोजेको हो कि जस्तो वातावरण देखिँदैछ। यो वातावरणका लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भूमिका के हुन्छ? नेपालमा लोकतन्त्र र प्रेस स्वतन्त्रता सहितका नागरिक स्वतन्त्रताका वकालत गर्ने नेपाली काङ्ग्रेसले अहिलेको परिस्थितिलाई कसरी हेरिरहेको छ र कसरी त्यसलाई व्यवस्थित गर्नका लागि आफ्नो भूमिका निर्वाह गर्छ, आज हामी यसका विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि स्वागत छ डाक्टर साहब।
धन्यवाद।
सुरुवात चाहिँ नेपाली काङ्ग्रेस जो नागरिक स्वतन्त्रताका कुरा गर्दै प्रेस स्वतन्त्रता, मानवाधिकार, अभिव्यक्ति स्वतन्त्रताका कुरा गर्दै आयो, अहिले झन्डै 2/3 सरकार लोकतान्त्रिक विधिबाट निर्वाचित भइसकेपछि उसले ल्याएका हरेक जसो कानुनमा आन्दोलन भइरहेको छ नि, संसदमा पनि हुनुहुन्छ, त्यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
यो दुर्भाग्य हो कि भर्खरै हाम्रो संविधान पनि आयो र संविधानलाई कार्यान्वयन गर्ने पक्षमा नेपाली कांग्रेस पहिलेदेखि नै थियो, आज पनि छ। तर यो सरकार दुई तिहाई, झन्डै झन्डै दुई तिहाई बहुमतको सरकारले राज्य सञ्चालन गर्दाखेरि धेरै त्रुटिहरू, धेरै कमीहरू आएको छ। जस्तो कि कोभिड-19ले गरेर यत्रो ठुलो पेन्डेमिक भयो, यसको पनि राम्ररी उनीहरूले सुचारू रूपले सञ्चालन गर्न सकेनन्। क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूलाई पनि जथाभावी क्वारेन्टाइन बनाइदिएको छ, शौचालयको समस्या छ, खानेपानीको समस्याहरू छन्। तसर्थ उनीहरूले चाहिँ नि यो एउटा सरकारको एउटा प्रतिबद्ध सरकारको भूमिका निर्वाह गर्नुपर्ने कुरा चाहिँ नि यो सरकारले गर्न सकेन, यो दुर्भाग्य हो।
यो चाहिँ भयो हजुरले भन्नुभएको महामारीको अवस्था छ, यसमा सरकार विशेष चनाखो भएर आम नागरिकलाई विश्वासमा लिनुपर्नेमा कमजोरीहरू गरिरहेको छ, समस्या भइरहेको छ।
त्यति मात्रै होइन, तपाईँको यस्तै बेलामा भ्रष्टाचारी, अब यस्तो बेलामा पनि भ्रष्टाचारी गर्नुपर्ने त यो त दुर्भाग्य हो, यो त ठुलो कलङ्क हो। हेर्नुहोस्, हाम्रो जस्तो समाजमा भर्खरै नयाँ संविधान आएको छ, त्यो संविधान पालना गरेर हामीले 5 वर्षको लागि जुन म्यान्डेट दिएको थियो जनताले, अहिले सरकार त्यही म्यान्डेटको हैसियतले 5 वर्ष सुचारू रूपले सञ्चालन गर्नुपर्ने। कोभिड-19 जुन आयो त्यसमा पनि सरकारको जुन चलाखो किसिमले काम गर्नुपर्ने थियो त्यो काम गर्न सकेन। त्यति मात्रै होइन, भ्रष्टाचारीका कुराहरू पनि धेरै पटक आइसकेका छन्। तसर्थ यो सरकार असफल भयो भन्ने भन्न सक्छु म अहिलेको अवस्थामा।
सरकारको असफलताको सन्दर्भमा त सम्बन्धित पार्टीभित्र पनि अहिले व्यापक बहस भइरहेको छ, त्यसले सङ्केत गर्छ। तर यो सरकार बनिसकेपछि प्रेस स्वतन्त्रता सम्बन्धी मिडिया काउन्सिल विधेयक आउँदा होस्, सुरक्षा परिषद सम्बन्धी विधेयक आउँदा होस्, गुठी विधेयक आउँदा होस्, संविधानले दिएका अधिकार पनि खोस्ने प्रयास गर्यो भनेर आन्दोलन भइरहेको छ, प्रतिपक्षले संसदमा आवाज उठाइरहेको छ। यो तपाईँहरूले प्रतिपक्षी धर्म मात्रै निर्वाह गर्नुभएको हो कि वर्तमान सरकारको प्रेस स्वतन्त्रता, मानवाधिकार, नागरिक स्वतन्त्रताका सन्दर्भमा, नागरिकको सम्पत्तिको हकको उपभोग गर्ने सन्दर्भमा यसका प्रतिबद्धताहरू, विगतका प्रतिबद्धताहरू नक्कली हुन् भन्ने ठहरमा पुग्नुभयो?
होइन, म त के भन्छु भने अहिले सरकारले जुन किसिमले सञ्चालन गरिरहेको छन्, सम्पूर्ण अधिकार आफ्नो हातमा राख्ने र नागरिकको अधिकारहरू चाहिँ नि हस्तक्षेप गर्ने जुन भूमिका सरकारले गरिरहेको छ, यो ठिक होइन। मैले भनिहालेँ नि, भर्खरै संविधान आएको छ, त्यसको पालना गर्नको साटो उनीहरूले हस्तक्षेप गर्ने भूमिका गरिरहेका छन् यो सरकार, यो दुर्भाग्यको कुरा हो।
अहिले त सरकार संविधानको पालना गरेर मात्रै पुग्ने छुटमा छैन, संविधानको प्रभावकारी कार्यान्वयन कसरी हुन्छ भनेर त्यो बाटो खोज्नुपर्ने, त्यस अनुरूपका कानुन बनाउनु पर्ने, होइन?
हो, एकदम ठिक भन्नुभयो। हो, एकदम ठिक भन्नुभयो। अहिले कानुन त्यही अनुसार कानुन बनाउनु पर्ने। अब त यो संसद नै भनौँ न ऊ रोकिदियो। अब त मलाई लाग्छ, हुन त ओलीज्यूको समस्याहरू छ, पार्टीभित्र नै समस्याहरू उत्पन्न भएको छ, तर त्यो हुँदाहुँदै पनि मलाई के लाग्छ भने उनीहरूको सेन्स अफ एउटा सेन्स प्रिभेल गर्नुपर्ने हो कि उनीहरूले चाहिँ नि सुचारू रूपले सरकारलाई सञ्चालन गर्नको लागि एकताबद्ध भएर उनीहरू अगाडि बढ्नुपर्ने हो। यसमा हाम्रो पनि भलाइ छ र राष्ट्रको भलाइ छ, तर उनीहरूको बिचमा द्वन्द्व आएर यो राम्रो भएन, राष्ट्रको लागि पनि राम्रो भएन।
अब एउटा त्यस्तो दुई तिहाई, करिब दुई तिहाई बहुमत बोकेको संसदमा सबैभन्दा ठुलो पार्टी, त्यो पार्टीको प्रधानमन्त्री समेत रहेको पार्टी अध्यक्षले पार्टी फुटाउने तयारी गर्छ, अध्यादेश जारी गर्छ। एकचोटिको अध्यादेश फेल भइसकेपछि फेरि अध्यादेशको तयारी हुँदैछ भन्ने स्थिति देखिँदैछ। कस्तो यो इतिहासमै अनौठो घटना होइन?
धेरै होइन, धेरै अनौठो हो। मैले अघि भनिहालेँ नि, भर्खर संविधान आएको छ, त्यसलाई पालना गर्नको साटो उनीहरू आपसमा लडिरहेको छन्। अहिले त जबकि उनीहरूको दुई तिहाईको, झन्डै दुई तिहाईको सरकार छ, उनीहरूले त संविधानमा नै परिवर्तन ल्याउन सक्छन् चाहेको खण्डमा, तर त्यो परिवर्तन ल्याउने कुरामा नेपाली कङ्ग्रेसले अब हेर्छ त्यो परिवर्तन कुन किसिमको परिवर्तन हो, जुन फन्डामेन्टल कुराहरू हुन् हाम्रो विधानको, त्यसमा परिवर्तन गर्न मिल्दैन। तर अरू कुरामा परिवर्तन गर्नुपर्ने आवश्यकता छ भने हामी पनि त्यसलाई सहयोग गर्छौँ, साथ दिन्छौँ।
होइन, नागरिकको अवस्थामा परिवर्तन गर्नुपर्ने होला। राष्ट्रको यो काम गर्ने शैलीका कारणले आएका यी दुर्भाग्यपूर्ण अवस्थाहरू छन्, भ्रष्टाचार, कुरीति, विसङ्गतिहरू छन् संयन्त्रहरूले काम गर्दाखेरि पनि, त्यसलाई हटाउने कुरामा परिवर्तन होस् अनि नागरिकले सेवा पाउने कुरा चाहिँ सहज हुने गरी परिवर्तन होस्।
हो, एकदम ठिक भन्नु हो।
त्यसरी परिवर्तन हुने हो भनेदेखि त परिवर्तनका लागि को तयार हुँदैन थियो, होइन? तर परिवर्तन चाहिँ नागरिक अधिकार कुण्ठित हुने गरी, प्रेस स्वतन्त्रता कुण्ठित हुने गरी।
हो, होइन त्यति मात्रै होइन, होइन म त के भन्छु, त्यही त म के भन्दैछु भने उनीहरूले त अहिले होइन अर्को 10 वर्षसम्म भूमिका बाँधेर चलाउनु पर्ने ऊ हो नि। अहिले जुन दुई तिहाईको झन्डै झन्डै दुई तिहाईको जुन सरकार छ त्यसले त के भन्नु पर्यो भने मैले अहिले सञ्चालन गर्दाखेरि जनताहरूको पक्षका कुराहरू गरेर म सञ्चालन गर्न चाहन्छु, जनताहरूलाई राहत दिने कुराहरू म गर्न चाहन्छु, राम्रैसँग सञ्चालन गऱ्यो भने अर्को 5 वर्ष पनि त उनीहरूले चलाउन सक्छन् नि। तर अहिले आएर के देखियो भने उनीहरू चलाउन सक्ने क्षमता पनि छैन र आउँदो अब निर्वाचनमा उनीहरूको दुई तिहाई आउन सक्ने सम्भावनामा कम हुँदैछ।
भनेको पार्टीको भित्र चाहिँ त्यो साना साना समस्याको प्रभाव चाहिँ देखिरहेको छ, सरकारले काम गर्न सकेन भन्ने होइन कि उनीहरूको क्षमतामै प्रश्न उठ्यो।
हो त, एकदम क्षमतामा नै प्रश्न उठ्यो। अब हेर्नुहोस् कति 2 वर्ष 2.5 वर्ष हुन थालिसक्यो, अहिलेसम्म नयाँ योजना, एउटा नयाँ योजना थप्न सकेका छैन। ल तपाईँ नै भनिदिनुहोस्, एउटा कुनै नयाँ योजना छ? पुरा
उहाँको त 72देखि प्रधानमन्त्री भएकै बेलादेखिको योजना छ नि, पानी जहाज दौडाउने, चीनबाट रेल ल्याउने, घर घरमा ग्यासका पाइप जोडिदिने र खिटिक्क पारेर बालेर खाना पकाउने।
होइन, रेल दौडाउने त्यो त त्यो होइन, त्यो त सपना बाँड्न चाहिँ ओलीज्यू एकदम महान हुनुहुन्छ, सपना मात्रै हो त्यो। अब पानी जहाज आएर यहाँ के परिवर्तन हुन्छ, रेल पनि आएर के परिवर्तन? हामीले जबसम्म कृषिमा क्रान्तिकारी भूमिका निर्वाह गर्दैन, जबसम्म हाम्रो प्रोडक्सनमा हाम्रो वृद्धि हुँदैन त हामीले के एक्सपोर्ट गर्छौँ र के हामीले यहाँ रेल ल्याएर पानी जहाज ल्याएर के अचम्मको कुरा गर्छौँ हामीले?
त्यही चाइनाबाट ल्याउने जकेटको जुत्ताको मूल्य घट्छ होला नि, होइन?
होइन, त्यति मात्रै हामी त्यो त आउने मात्रै, अनि जाँदाखेरि के गर्ने नि, के हामीले के पठाउने होइन र?
ठुलो उपलब्धि त त्यही होला नि।
त्यसैले पहिले हामीले आफ्नो उत्पादनमा कृषि क्षेत्रमा परिवर्तन गरेर, अहिले त मैले भनिहालेँ दुई तिहाईको सरकार छ, त्यसले त धेरै योजनाहरू ल्याउन सक्नुपर्ने, राम्रो योजना जसले 30औँ वर्ष त्यसले प्रभावकारी भूमिका खेल्न सकोस् त्यस्तो किसिमको योजना ल्याउनु पर्ने। बीबी कोइराला भन्नुहुन्थ्यो नि, हामीले चाहिँ कृषिको एउटा फोटो राख, राजाको तस्बिरको साथसाथै एउटा कृषिको कृषकको राख अनि योजना बनाउन सजिलो हुन्छ भने त्यो बेला भन्नुहुन्थ्यो।
कृषकको जत्तै गरेको,
अहिले यिनीहरूले कृषिलाई नै उ गरेका छन्।
अर्थात् योजना बनाउँदाखेरि कृषकलाई हेरेर योजना बनाऊ, जसले चाहिँ सरकारले बनाएको योजना कृषकलाई पनि राम्रो लाग्न सकोस्, होइन?
हो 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 हो, त्यो बेलाको कुरा हो। अब
त्यो पछि बीपी कोइराला पछि अब कांग्रेस अहिले प्रतिपक्षमा छ, टिप्पणी गर्ने ठाउँमा छ, तर यो बिचमा लामो समय सरकार सञ्चालन गरेको छ कङ्ग्रेसले। कृषकहरूको हितको लागि आम नागरिकले चाहिँ गर्व गर्ने गरी काङ्ग्रेसले काम गर्न सक्यो भनेर तपाईँलाई गर्व छ कि यसबिचमा गर्नुपर्ने चाहिँ काम गर्न सकिएन भन्ने पश्चाताप?
होइन, हेर्नुहोस्, म चाहिँ यसलाई चाहिँ विभिन्न कालखण्डमा हेर्छु। 48देखि 51 सालमा नेपाली कङ्ग्रेसले अचम्म किसिमको काम गर्यो, धेरै काम गर्यो। एउटा विश्वविद्यालय थियो, अहिले 10-12वटा विश्वविद्यालय कसले बनायो? काङ्ग्रेसले बनायो। एउटा मेडिकल कलेज थियो, अहिले 20वटा मेडिकल कलेज छन्, कसले बनायो? काङ्ग्रेसले बनायो। 7000 किलोमिटर बाटो अहिले 90,000 किलोमिटर बाटो छ, कसले बनायो? काङ्ग्रेसले बनायो। तपाईँको हात हातमा मोबाइल कसले दियो? काङ्ग्रेसले दियो। त्यो राम्रो काम भयो। तर गिरिजाबाबुले एउटा कुरा चाहिँ नि गर्न सक्नु भएन कि उहाँले जसरी मैले अहिले भन्दै थिएँ, यो सरकारले अर्को 10 वर्षसम्म रुल गर्ने योजनाहरू तर्जुमा गर्नु पर्थ्यो। त्यस्तै गरी त्यो बेला पनि गिरिजाबाबुले 51 सालमा मध्यावधि नगरेर 5 वर्ष काम गरिसकेपछि नेक्स्ट 5 वर्षको लागि पनि योजना दिन सक्नु पर्थ्यो। जस्तो मैले भनिहालेँ कृषि, अहिले हामीले हाम्रो पोसिबिलिटी सम्भावना कहाँ कहाँ कुन कुन क्षेत्रमा छ, हाइड्रो जुन कि भइरहेको छ, पर्यटन अहिले त डाउन भएको छ,
विशेष परिस्थितिका कारण।
तेस्रो भनेको कृषि नै हो। कृषिमा योजना ल्याउनु पर्यो। अर्ग्यानिक फार्मिङ हुन्छ, टेन्ट फार्मिङ हुन्छ, माइक्रो इरिगेसन हुन्छ। अहिले यत्रो ठुलो इरिगेसनका च्यानलहरू बन्दैछन्, नहरहरू बन्दैछन्, यत्रो उब्जाउ जमिन छ, 17 लाख हेक्टर एग्रिकल्चर एरिएबल ल्यान्ड छ, खेतीयोग्य जमिन छ, 9 करोड जनतालाई खुवाउन सक्छ। पहिले पहिले अनि होइन, पहिले पहिले त एक्सपोर्ट हामी गर्थ्यौँ, चामल एक्सपोर्ट गर्थ्यौँ, दाल एक्सपोर्ट गर्थ्यौँ, एक्सपोर्ट गर्थ्यौँ नि।
जनसङ्ख्या त जम्मा 3 करोड छ।
अहिले चाहिँ
तर डाक्टर साहब, यो एक्सपोर्ट गर्ने कुरामा प्रडक्सनको सन्दर्भमा हाम्रा समस्याहरू चाहिँ एउटा पढेको मान्छेले खेतीमा काम गर्यो भने लाज हुन थाल्यो, राजनीति गर्ने मान्छेहरू आफ्नो काम गर्नुपर्छ भन्ने मान्यता छोडिदिए, अनि त्यस्तै गरी चटक्क परेर सुकिलो मुकिलो भएर हिँड्नुपर्छ।
म त होइन, यो होइन, सुन्नुहोस् न, म एउटा
पढेको मान्छेले खेतीमा दुःख गरेर माटोसँग मिलेर काम गर्नु हुँदैन, भाँडा माझ्नु हुँदैन, हामीले घर सफा गर्नु हुँदैन। जुन खालको हाम्रो स्कुलिङ भयो नि, यो स्कुलिङले बिगारिरहेको छैन हामीलाई।
ठिक भन्नुभयो, होइन, म एउटा उदाहरण दिन्छु। मेरो एकजना दाई हुनुहुन्छ, ज्योति दाई, ज्योति कोइराला। उहाँले इन्जिनियरिङ पास गरेर आउनुभयो, गोल्ड मेडलिस्ट हो। उहाँले यहाँ आएपछि 900 रुपियाँ महिनाको जागिर पाउनुभयो। अनि उहाँले भन्यो, म यो 900 रुपियाँको जागिरले म गर्दिनँ। उहाँले आफ्नो जमिन, विराटनगरको जमिन 25 बिघा लिनुभयो र हामीले हाम्रो 125 बिघा थियो सबै दाजुहरूको मिलाएर, त्यो 125 बिघामा वर्षमा 125 बिघाबाट 1,50,000 60,000 आउँथ्यो इन्कम।
इन्कम।
उहाँले 25 बिघामा 7 लाख रुपियाँ एक वर्षमा कमाइदिनु भयो। माने उहाँले यस्तो परिवर्तन गरिदिनु भयो भने उहाँले त अवार्ड, मलाई लाग्छ कुनै अवार्ड पनि पाउनु भएको हो, अहिले त गर्नुहुन्न। मैले उहाँलाई भने पनि अस्ति गएर भने, तपाईँले त एग्रिकल्चरमा यत्रो ठुलो ऊ गर्नुभएको थियो, ट्रान्सफर्म गर्नुभएको थियो, त्यसलाई चाहिँ नि झन् गर्नुपर्ने हो, किन गर्नुहुन्न भन्दा होइन भयो मैले गरेँ भन्नुभयो। तर अहिले पनि म भन्छु कृषिमा यति धेरै सम्भावनाहरू छन्, यति धेरै सम्भावना छ। अहिले पनि विदेशमा गएर, खाडी मुलुकमा गएर त्यस्तो काम गरेर पैसा ल्याउनुभन्दा यहीँ बसेर यहीँ उत्पादन गरेर उनीहरूलाई त्यही अनुरूप उनीहरूले यहाँ कमाउन सक्छन् भन्ने
कृषिमा सम्भावना त छन् डाक्टर साहब, तर कृषिमा एउटा मान्छेले यो बाली लगाएर चाहिँ प्रगति गर्यो भनेपछि जुरुप्प त्यही आसपासका मान्छेहरूले त्यही बाली लगाउने, लास्टमा बजारको समस्या हुने।
होइन। त्यो
अहिले त हामीले हाम्रा कृषकहरूका लागि कृषि क्षेत्रमा प्रोत्साहन गर्नुको लागि त बजारको अनुसन्धान राज्यले गरिदियोस्, बजारमा के कुराको डिमान्ड कति छ, त्यसको प्रोडक्सन कति भयो भनेदेखि राज्यका स्तरबाट यहीँ हाम्रो बजार व्यवस्थापन हुन सक्छ।
होइन, ठिक हो, त्यति मात्रै होइन, एकदम ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो, ठिक भन्नुभयो तपाईँ, त्यति मात्र।
त्योभन्दा बढी उत्पादन भयो भने हामी एक्सपोर्ट गर्न सहयोग गरिदिन सक्छौँ। त्यो खालको रिसर्च नै भएन हाम्रोमा।
त्यही त म भन्दैछु, कृषिमा उनीहरूले ध्यानै दिएनन्। ब्याङ्किङ सेक्टरमा ल्याउनु पर्थ्यो कृषकहरूलाई लोन दिनलाई, सफ्ट लोनहरू दिनु पर्यो, चक्लाबन्दी गर्नु पर्यो ल्यान्डको पनि, होइन। र मैले अघि भनिहालेँ नि यो अर्ग्यानिक फार्मिङ, अहिले यो सिक्किममा टोटल अर्ग्यानिक फार्मिङ छ। उनीहरूको त भारत त ठुलो देश हो जहाँ अर्ग्यानिक फुड यति धेरै मान्छेले रुचाउँछन्। हामीले पनि त यहाँ अर्ग्यानिक फार्मिङ गर्नु पऱ्यो। म युरोप गएको थिएँ, युरोपमा हेरेँ 8 फिट 9 फिट 10 फिट लामो यो गोलभेडाको बोट, एउटै साइजको गोलभेडा उनीहरूले टक्क टक्क काटेर उनीहरूले चाहिँ एक्सपोर्ट गर्दो रहेछन्। र त्यस्तो किसिमको हामीले पनि यहाँ योजना तर्जुमा गरेको खण्डमा कृषकहरूलाई हामीले प्रायोरिटी दिएमा, अब जल छँदैछ, जमिन छ, अब चाहिँ नि हामीले ब्याङ्कमा लोन उनीहरूलाई दिनु पर्यो, मल र बिउको व्यवस्था राम्रो गरिदिनु पर्यो। भारतमा पनि ठुल्ठुला के भन्छ कृषि उहरू छन्, फार्महरू छन्, अथवा यो के अरे देहरादुनको ठुलो छ नि उनीहरूको कृषि सम्बन्धी के भन्छ रिसर्च गर्ने सेन्टर छ, त्यो तिनीहरूसँग सम्पर्क गरेर हामीले पनि यहाँ उन्नत जातको बिउहरू ल्याउने, अनिखेरि खादहरू दिने, त्यो गरेपछि त एउटा प्रोत्साहन गर्नु पर्यो युवाहरू।
अहिले बजारमा मलको अभाव छ, कृषक धान रोप्न लागि तडपिरहेका छन् परम्परागत कृषि गर्दाखेरि पनि।
हो हो
यो अवस्था सधैँभरि आउने, समाधान गर्छौँ भनेर संसदीय समितिमा छलफल हुने, समितिले निर्देशन दिने, सरकार यो पटक त्यस्तो हुँदैन भनेर हरेक वर्ष प्रतिबद्धता जाहेर गर्ने, यो तरिकाले त हामी गर्छौँ गर्छौँ मात्रै भन्ने, गर्न चाहिँ कहिल्यै नगर्ने भएपछि त कहिले बन्छ देश?
होइन, मैले भनिहालेँ नि, अब जबसम्म लिडर्सहरूमा एउटा भिजन हुँदैन, बीपी कोइरालासँग एउटा भिजन थियो, गिरिजाबाबुसँग पनि केही हदसम्म भिजन थियो, तर उहाँले पछिको लागि सोच्न सक्नु भएन। त्यसपछि आएर मलाई लाग्दैन यहाँ कुनै भिजन भएको व्यक्ति जन्मिए।
भनेपछि बीपी पछि थोरै सम्भावना गिरिजाबाबुले देखाउनु भयो, त्यसपछि नेता जन्मिएन।
छैनन्। उनीहरूले भिजन दिने कि अब यो राष्ट्रलाई हामी समृद्धताको कुरा गर्छौँ, त्यो समृद्ध कसरी बनाउने हो, समृद्धतातर्फ अब हाइड्रो भयो, यो टुरिज्म भयो, अर्को हो एग्रिकल्चर। एग्रिकल्चरमा हामीले ध्यान दिनु पर्यो। अहिले एग्रिकल्चरमा बजेट कति छ? 4%, 5%, 6%। बीबी कोइरालाको समयमा 30% बजेट थियो, घट्दा घट्दा अहिले 5-7% बजेट बनाएको छ। त बजेटमा पनि कृषिहरूलाई त ध्यान दिनु पर्यो नि। उनीहरूलाई ब्याङ्किङ सेक्टरमा अहिले अघि भनिहालेँ सफ्ट लोनहरू दिने व्यवस्था गर्नु पर्यो, होइन? त्यसपछि गएर चक्लाबन्दी गरेर अनिखेरि बिउ, उन्नत बिउ र खाद्यान्न उपलब्ध गरायो भने त कृषकहरूले काम गरिहाल्छ नि।
डाक्टर साहब चाहिँ अहिले अब सांसद त भइराख्नु भएको छ, अहिलेसम्म मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको छैन, पार्टीको महामन्त्री जस्तो महत्त्वपूर्ण पदमा चाहिँ हुनुहुन्छ। अब यो देशमा विगतमा योजना बनेका कसरी थिए, विगतमा बीपीको कारण समय चाहिँ कसरी गुज्रिएको रहेछ, गिरिजाबाबुको समय कसरी गुज्रिएको रहेछ र अब कसरी जाने भन्ने सन्दर्भमा अध्ययन योजनामा हुनुहुन्छ डाक्टर साहब?
म त गयो सोचिरहेको छु, धेरै मान्छेहरू चाहिँ एक्सपर्ट्सहरूलाई ल्याएर कुरा गर्छु। मैले यो कृषिको एक्सपर्ट्सहरूसँग पनि मैले धेरैचोटि कुरा गरेँ, उनीहरूले नै मलाई यो तथ्याङ्क दिए कि 17 लाख हेक्टर खेतीयोग्य जमिन छ। उनीहरूले नै भने कि यहाँको उपज अत्यन्त राम्रो छ, भारतको उहरू के अरे उत्पादनभन्दा धेरै राम्रो छ यहाँको, तर हामीले चाहिँ नि फोकस नै दिन सकेका छैनौँ।
उत्पादन भन्दा
त्यो फोकस नेताहरूमा हुनु पर्यो कि हामीले कृषिलाई त उत्पादनतर्फ हामीले त वृद्धि गर्नै पर्छ, हाम्रो फ्युचर त्यसैमा छ, होइन र? जस्तो कि अब स्विजरल्यान्डलाई हेर्नुहोस्, उनीहरूको डेरी प्रोडक्ट संसारभरि चल्छ, त्यस्तै हाम्रो प्रोडक्ट पनि एसियामा चल्न सक्नु पर्यो, दुधको उत्पादन बढाउन सक्नु पर्यो। अहिले हामी सबै
होइन, अरू केही गर्न नसके पनि त्यो सानो इजरायलले कृषि क्षेत्रमा गरेको प्रगतिबाट हामीले सिक्न त सक्थ्यौँ होला, होइन?
हो कत्रो प्रगति हो त हो। भन्नुहोस् त, अब त्यहाँ सुन्तला, इजरायल त तातो मुलुक हो नि, त्यहाँ सुन्तला यति धेरै हुन्छ, युरोपको मार्केटलाई धानेको छ। त्यो किसिमको उ गर्नु पर्यो। ड्रिप इरिगेसन, त्यहाँ पानीको कमी छ, तर जरोमा गएर ड्रिप इरिगेसन हुन्छ। उनीहरूले सानो सानो पाइप हालेका हुन्छन्, त्यो आइभी दिने पाइप हुन्छ नि, त्यस्तै पाइपमा नि प्वाल पारिदिया हुन्छ, ठ्याक्क जरो जहाँसम्म जान्छ त्यहाँ पानी जान्छ। त पानीको पनि बचाव भयो, किनभने उहाँ त्यहाँ पानी कम छ। हाम्रो त यति धेरै पानी छ, हामीले ड्रिप इरिगेसन गर्नुपर्ने आवश्यकता छैन, होइन र?
पर्दैन,
त्यस्तै किसिमले हामीले पनि अब, तर यो गर्नको लागि एउटा सोच त हुनु पर्यो, ओलीज्यूमा सोच हुनु पर्यो कि कृषिको लागि।
सोच हुनु पर्यो। सोच मात्रै भएर भएन, त्यो सोचलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने एउटा दृढ इच्छा शक्ति पनि चाहियो, होइन?
हो, एकदम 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 एकदम
अब जहाँसम्म देशको नेतृत्व भनेको जहिले पनि पार्टी नेतृत्वमै निर्भर हुँदो रहेछ। पार्टी नेतृत्व कस्तो बनेको छ, देशले त्यस्तै नेतृत्व प्राप्त गर्दो रहेछ।
ठिक हो।
अहिले पनि कङ्ग्रेसमा नेतृत्वको खोजीको एउटा सिजनमा हुनुहुन्छ तपाईँहरू, एउटा कुम्भ मेला जस्तो महाधिवेशनको तयारी गर्दै हुनुहुन्छ।
अधिवेशन आउँदैछ,
अबको महाधिवेशन चाहिँ कस्तो हुनेछ नेपाली काङ्ग्रेसको? काङ्ग्रेसको एउटा निरन्तरतामा क्रमभङ्गता गरेर काङ्ग्रेसलाई वास्तविक स्वरूपमा हिँडाउने छ कि, अथवा यो 21औँ शताब्दी अनुसार चाहिँ काङ्ग्रेसको विगतको नीति चाहिँ अब कार्यान्वयन गर्नका लागि सम्भव छैन भनेर फरक नीतिको खोजी गर्छ कि, कस्तो महाधिवेशन गर्छ अब काङ्ग्रेसले?
हो, हेर्नुहोस्, महाधिवेशन भनेकै एउटा शक्ति सञ्चय गर्ने समय हो। हामीले नेपाली कङ्ग्रेसमा नयाँ शक्तिहरू आएर त्यसलाई झन् शक्तिशाली बनाउनु पर्ने हो। समय त्यही नै हो। रिभाइभ गर्ने भन्छ नि, रिभाइटलाइज गर्ने, यो पार्टीलाई रिभाइटलाइज गर्ने समय। त्यसैले मैले अस्ति बोल्दाखेरि मैले भने, उहाँले के भन्नुभयो भने होइन, समय छैन, अप्ठ्यारो छ, त्यसैले पुरानै व्यक्तिहरूलाई राखेर गरौँ, पुरानै के भन्छन् क्रियाशील सदस्यको उसबाट। मैले भने हुँदैन, नयाँ हामीलाई चाहिन्छ, हामीले नयाँ क्रियाशील दिएर ऊर्जा चाहियो नि नेपाली कङ्ग्रेसलाई। त्यसैले त्यो ऊर्जाको लागि पनि नयाँ
थाकेका, अल्छी भइसकेका अनि पार्टीमा काम गरेर दिक्क भइसकेका व्यक्तिहरूलाई नै निरन्तरता दिने हो भने महाधिवेशन किन गर्नु पर्यो?
भइसकेकामा त्यही त, त्यसैले मैले भने तसर्थ अब चाहिँ नि हामीले आएर नयाँ सोचका साथ हामीले अधिवेशनमा जानुपर्छ।
अब अधिवेशनमा जाने कुरा मात्रै प्राथमिक होइन, अधिवेशनबाट को आउने भन्ने कुरा बढी महत्त्वको विषय हो नि महाधिवेशनमा त। दुईटा कुरा, एउटा नीति कस्तो लिएर आउँछ, अर्को चाहिँ नेता कस्तो लिएर आउँछ। नीति र नेतृत्व भएन भनेदेखि पार्टी त बन्धक बन्ने रहेछ होइन?
ठिक भन्नुभयो।
त्यो बन्धक बन्ने अवस्थाबाट काङ्ग्रेस बाहिर निस्किन्छ अब 14औं महाधिवेशनपछि।
यो त मलाई लाग्छ हामीले कार्यकर्तालाई सोध्नुपर्ने हो, तर म चाहिँ त्यो पक्षमा छु कि होइन, हामीले चाहिँ नीति र नेता नै परिवर्तन गर्नुपर्छ भन्ने त्यो पक्षमा म छु।
मेरो आशय चाहिँ आजको दिन म सभापति लड्छु, बाँकी को को लड्नुहुन्छ खडा हुनुहोस् भन्नु तपाईँबाट यो भनाउने मेरो लक्ष्य होइन। तर प्रतिस्पर्धीहरू जो जो आउँछन् उनका योजना राम्रा भयो भनेदेखि उनलाई 4000 प्रतिनिधिहरूले छनौट गर्लान् होइन?
एकदम ठिक हो, एकदम ठिक हो,
होइन भने म पनि योजना प्रस्तुत गर्छु र अबको नेतृत्वका लागि म आकाङ्क्षी पनि हो, मसँग योजना पनि छ र अब मैले नेतृत्व गरेँ भनेदेखि अहिलेकै जस्तो अथवा विगतमा एकदम दुःख लाग्दो अवस्थाको जस्तो हुने छैन। एक किसिमको योजना त चाहियो नि होइन?
एकदम ठिक भन्नुभयो। त्यो योजना मसँग छ,
त्यो योजनाका साथ बस्नु भएको छ।
एकदम एकदम
यो योजनाको सन्दर्भमा चाहिँ काङ्ग्रेसमा जहिले पनि समस्या के हुँदो रहेछ भने नेतृत्वमा जानको लागि व्यक्तिसँग भएका योजनाभन्दा सामूहिक योजनाहरू बढी निर्णायक हुँदो रहेछ। त्यो सामूहिक योजना बनाउनका लागि आफ्ना योजना सेयर गर्ने, अब नेतृत्व यसरी छनौट गरौँ, सिनियर नेताहरू हुनुहुन्छ तपाईँहरू यस्ता खालका जिम्मेवारी लिनुहोस् जुन राष्ट्रका महत्त्वपूर्ण गरिमामय जिम्मेवारीहरू छन्, पार्टीको जिम्मेवारी ऊर्जावानहरूलाई, उमेर भएकाहरूलाई दिनुहोस्, त्यो ढङ्गले पनि छलफल गर्ने मुडमा हुनुहुन्छ?
म त एकदम छु। सबैसँग छलफल गरेर हामीले निर्णय गर्नुपर्छ भन्ने त्यो पक्षमा चाहिँ म छु र म त्यही हिसाबले म हिँड्दैछु। अब मेरो दाई हुनुहुन्छ शेखर दाई, सुजाता कोइरालाहरूको, त्यसपछि गएर रामचन्द दाई हुनुहुन्छ, अर्जुन नरसिंह केसी छ, सिटौलाजी हुनुहुन्छ, प्रकाशमान सिंह छ, सबैसँग कुरा गर्नु पर्यो। कुरा गरेर एक किसिमको हामीले वातावरण सृजना गरेपछि त अनि हामी अधिवेशन सजिलोसँग गर्न सक्छौँ।
अहिले कुरा गर्दै गर्नुपर्छ भनेर नाम लिँदै गर्दा नि डाक्टर साहब, यो अननोइङली कता कता शेरबहादुर देउवा, उहाँसँग जोडिएका विमलेन्द्र निधि, पूर्णबहादुर खड्का होइन लगायतको नाम छुटिरहेको छ। डाक्टर साहब त्यसरी योजना बनाउँदै हुनुहुन्छ?
होइन होइन, त्यस्तो योजना होइन। मैले अघि भनिहालेँ नि, हामीलाई परिवर्तन चाहिन्छ। परिवर्तन गर्ने हो भने अब विकल्पमा शेरबाजीको विकल्पमा कसैले लिनु पर्यो भन्ने त्यो चाहिँ नि मैले बनाएको सोच हो।
एउटा प्रश्न आशय भनेको वर्तमान नेतृत्व नै शेरबहादुर हुनुहुन्छ र परिवर्तन पनि गर्ने हो भनेदेखि त उहाँकै नाम त किन लिने, तर बाँकी विमलेन्द्र निधि, पूर्णबहादुर खड्का
उनीहरूसँग पनि कुरा गर्नुपर्छ, कुरा त गर्नै पर्छ
भनेको समष्टिमा काङ्ग्रेसको नेतृत्व एउटा पक्षलाई होइन, एउटा गुटलाई होइन, त्यो चाहिँ काङ्ग्रेसलाई प्रतिनिधित्व गर्ने नेतृत्व अब आउला, त्यो अपेक्षा गर्न सकिएला?
सम्पूर्ण। हो, मलाई लाग्छ आउनै पर्छ, किनभने जित्नु छ भने सबैलाई समेट्न सक्नु पर्यो, नसमेटिकन त जित्न सकिँदैन चुनावमा। त्यसैले यस्तो नेतृत्व आउनु पर्यो, सबैलाई समेटेर उसले अगाडि जानु पर्यो।
अब अलिकति अन्त्यमा जाँदैछौँ हामी, प्रतिस्पर्धी दलको सन्दर्भमा पनि कुरा गरौँ न। नेपाल कम्युनिस्ट पार्टी नेकपा बलियो छ, ठुलो छ, सरकारको नेतृत्व उसैसँग छ, तर प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्षले नै पार्टी फुटाउन खोजेको, तयारी गरेको, अझ काङ्ग्रेससँग छलफल गरेको, सहयोग गर्नुपर्छ भनेको कुरा त तपाईँहरूको केन्द्रीय समितिमै छलफल भइसक्यो। यो कुरा नेपालको राजनीतिको वर्तमान आवश्यकता हो कि नेताहरूको महत्त्वाकांक्षा, के लाग्छ?
यो त मलाई लाग्छ नेताहरूको महत्त्वाकांक्षा हो, अहिलेको आवश्यकता त्यो होइन। अहिले त हामीले संविधानलाई कार्यान्वयन गर्नुपर्ने अवस्था छ। यो संविधानलाई कसरी दीर्घायु बनाउने, संविधानको माथि हस्तक्षेप नहुने होइन, त्यो समय हो। र त्यसपछि अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कामहरू अहिले गर्नुपर्ने हो, ताकि भविष्यमा गएर त्यही इन्फ्रास्ट्रक्चरको आधारमा हामी चाहिँ विकसित मुलुकतर्फ अग्रसर हुन्छौँ। त्यो पनि बनाएको छैन होइन। तसर्थ मलाई के लाग्छ भने यो सरकारले चाहिँ अघि पनि मैले भनिहालेँ, काम गर्न सकेन। अब आउँदो निर्वाचनमा चाहिँ नेपाली कङ्ग्रेसले लाई नै सबभन्दा ठुलो पार्टी बनाएर हामीले सरकार चलाउनुपर्छ भन्ने मेरो धारणा हो। त्यो मैले काङ्ग्रेस भनेर भनेको होइन, किनभने
तर यो कुरा चाहिँ महाधिवेशन पछिको काङ्ग्रेसबाट त हाँस गर्न सकिन्छ कि के गर्न सकिन्छ भन्न सकिन्न। अहिलेकै काङ्ग्रेस हेर्दाखेरि चाहिँ काङ्ग्रेसको भातृ सङ्गठनहरू हेरौँ, काङ्ग्रेसका शुभेच्छुकहरू हेरौँ, जो आफ्नो अधिवेशन ठिक समयमा गर्न सक्दैनन्, नेताहरूले टिको लगाइदिन्छ कि भनेर अपेक्षा गर्ने नेताहरू छन्, तिनीहरूबाट के अपेक्षा गर्न सकिन्छ?
होइन यो त्यसैले त मैले भनेको हाम्रो अधिवेशन हुन दिनुहोस्, नयाँ नेतृत्व आइसकेपछि त्यो उसले सञ्चालन गरेपछि अनि हेर्नु होला। अहिले जति पनि तपाईँले भन्नु नगरौँ, अहिले गर्नुपर्ने आवश्यकता छैन।
अहिलेकै आधारमा मूल्याङ्कन नगरौँ त्यसो भए।
आउँदो अधिवेशनपछि हामीले चाहिँ नि पार्टीलाई सुचारू रूपले सञ्चालन गर्छौँ भन्ने त्यो विश्वासका साथ हामी उभिएका छौँ।
काङ्ग्रेस चाहिँ अब महाधिवेशन पछि डाक्टर साहबको अपेक्षा अनुसार चाहिँ काङ्ग्रेस 48 सालको जस्तो काङ्ग्रेस हुन्छ कि अझ 15-16 सालको जस्तो काङ्ग्रेस फर्किन्छ भन्ने?
अब 15-16 सालको त भन्न सक्दिनँ म, तर 48 सालको काङ्ग्रेस बनाउन सक्छौँ हामी।
त्यो योजनाका साथ तपाईँहरू काम गरिराख्नु भएको छ,
एकदम एकदम मैले तपाईँलाई भनिहालेँ, योजनाहरू छ, त्यो योजना कसरी कार्यान्वयन गर्ने कार्यक्रम पनि छ।
कार्यक्रम पनि छ। अब योजना, कार्यक्रम र नेतृत्व, यी तिनवटा कुराको संयोजन नेपाली काङ्ग्रेसमा हुन सकोस् र राष्ट्रिय रूपमा राजनीतिक दल ठुलो भएर भन्दा पनि राजनीतिक दलको नेतृत्व स्थिर भयो भने मात्रै स्थिरता आउने रहेछ, होइन? अनुभवले त्यही देखाइरहेको छ। त्यो कुरा चाहिँ नेपाली काङ्ग्रेसले दिन सकोस्।
हो, ठिक भन्नुभयो तपाईँले।
डाक्टर साहब, यहाँलाई यहाँका योजना कार्यक्रमहरूसहित आम कार्यकर्तालाई विश्वासमा लिनका लागि शुभकामना।
हस्, धेरै धेरै धन्यवाद,
यो समय र विचारका लागि पनि धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेलसम्म हेरेर हामीलाई साथ दिनुभयो। हामीले यो डाक्टर शशाङ्क कोइरालासँगको अनौपचारिक कुराकानीलाई औपचारिकता दिने प्रयास गरेका छौँ र यसलाई टेलिभिजन मार्फत प्रसारण गर्ने निर्णय गरेका छौँ। यो उहाँसँगको कुराकानीबाट आएका सकारात्मक कुराहरूलाई कार्यान्वयन गर्ने प्रेरणा उहाँलाई पनि मिलोस्, नेपाली काङ्ग्रेसलाई पनि मिलोस् र नेपालको राजनीतिमा आम नागरिकलाई केन्द्रमा राखेर सुधार गर्ने शैली विकास होस्, यही कामना गर्दै आजका लागि कार्यक्रमबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।